हेलो साथीहरू, नमस्कार। आज चाहिँ म बिहानै नुहाएर रेडी भइसकेँ। किन होला थाहा, आज निर्जला एकादशी, तुलसीको बिउ छर्ने दिन, रोप्ने दिन, त्यसैले म नुहाएर रेडी भइसकेँ। अब पूजा गर्न जाँदैछु। हल्का टिका लगाएर जाँदैछु। खाली जानु हुँदैन भनेको सुनेर पूजा गर्ने मान्छे, बिहे गरेर मान्छे खाली जानु हुँदैन भनेर मैले टिका लगाएको। त्यही बरको टाउकोमा चाहिँ यसरी बरकोले छोप्नुपर्छ अरे पूजा गर्दा चाहिँ। यो चाहिँ मम्मीले तुलसीको बिउ हानिसक्नु भएको रहेछ म जाँदा ओर्दा चाहिँ। अनि म पूजा गर्न सुरु गरेँ। अब मैले सुरुमा चाहिँ बत्ती बालिसकेँ दियो, त्यस पछाडि मैले दियोलाई पूजा गरेँ। दियोलाई मैले बालेर पूजा गरेको। सर्वप्रथम चाहिँ हामीले दियोलाई पूजा गरेर मात्र अरू देवी देवतालाई पूजा गर्नुपर्छ। मैले सकेपछि चाहिँ मम्मीले पूजा गर्न सुरु गर्नुभयो। मेरो भिडियो गरिदिने मान्छे नभएर चाहिँ मैले मम्मीको भिडियो गरेको। मम्मीले भिडियो गर्दै हुनुहुन्छ मिलाएर। म चाहिँ धेरै भएर थियो, बिरामी पनि थिएँ, त्यही भएर राम्ररी पूजा गर्न ध्यान दिएर बसेर गर्न सकिनँ। जानेको अलिकति गरेँ है। भगवान्लाई सम्झिनु त ठुलो कुरा हो, अरू त के नै हो र। बिरामी भएको बेला सन्चो नहुँदा सम्झिने भनेको दुःख पर्दा त भगवान्लाई नै हो। मम्मीले यस्तो मजाले पूजा गर्नुभयो। मैले पनि गरेँ त हो, तर मेरो भिडियो गर्ने मान्छे नभएर चाहिँ मैले पूजा गरेको मैले भिडियो हाल्न सकिनँ। मेरो मम्मी सासु मम्मी हो, सासु मम्मीले पूजा गर्दै हुनुहुन्छ। मम्मीले चाहिँ, म चाहिँ सन्चो थिएन र ढिलो उठेर नुहाएर गर्दा अलिक ढिलो भयो। अनि मम्मीले सबै रेडी बनाउनु भयो। सबै रेडी बनाएर ठिक्क पारेर मैले चाहिँ पूजा मात्र गरेँ। म चाहिँ यहाँ भिडियो गर्दैछु, मम्मी पूजा गर्दै हुनुहुन्छ। मेरो चाहिँ अनुहारै अर्कै जस्तो छ, म आफैलाई पनि त्यस्तो फिल हुन्छ, सुन्निएको जस्तो। हातखुट्टा पुरै सुन्निरहेछ, ज्वरो आइरहेछ, टाउको एकदमै धेरै दुखिरहेछ। र पनि भगवान्को नाम लिन भनेपछि, भगवान्लाई सम्झिन, भगवान् भनेपछि मलाई चाहिँ एकदमै मनपर्छ। दुःख पर्दा होस् या जे हुँदा होस्, भगवान्को प्रार्थना जहिल्यै गर्नुपर्छ। हाम्रो चाहिँ बिहान बिहान चाहिँ सधैँ मम्मीले नै गर्नुहुन्छ, कहिलेकाहीँ मैले गर्छु। मम्मीको फुर्सद नहुँदाखेरि चाहिँ बिहान बिहान पूजा गर्नुहुन्छ मम्मीले नै। म चाहिँ त्यस्तो गर्न चाहिँ मनपर्छ होइन, तर मम्मीले नै, मम्मी अब बुढाबुढी मान्छे, अब म अरू अरू गर्छु, मम्मीले चाहिँ पूजाआजा गर्नुहुन्छ। अनि बुढाबुढी मान्छे भएपछि गर्नु पनि पऱ्यो। अनि हाम्रो घरको छेउमा हेर्नु न, घाम लागेर कस्तो रमाइलो भएको छ आज। घाम लागेर घाम पनि आइसकेको छ। घर अगाडि चाहिँ रोड भएको कारणले गाडीहरू कुदिरहेछन्। बुवा आमा आफै लाउँदै हुनुहुन्छ टिका, बुवा चाहिँ छोरो बोकेर बस्नु भएको छ। मैले पनि आफै लगाएको टिका, मम्मीले खै लगाइदिनु पर्ने हो, लगाइदिनु भएन खै, मैले आफै यही मोबाइल हेर्दै लगाएको। आमा चाहिँ मैले चाहिँ पूजा गरेँ टिका लगाइवरी सकेँ। हजुरहरूले पनि गर्नुभयो होला सायद होइन। सबैजना खुसी रहनु। तुलसी माता आज निर्जला एकादशीको सबैलाई शुभकामना है। सबै हाँसी खुसी सन्तोक भएर बस्नु होला। बाई।